धन्यवाद। ल, अब हेर्नुहोस् है, नोट एकदम चिटिक्क पारेर बनाइदिनु भएछ भन्नु होला। यसलाई भनिसकेपछि पाँचवटा आर तपाईँहरूलाई आइसक्यो। आइसकेपछि हाम्रो सूत्र के छ? एफएआइआर फेयर छ। आर सक्यौँ हामीले। आर सकिसकेपछि होइन, तल माथि बनाएर लेख्दा केही फरक पर्नेवाला छैन। यसको बुँदा चाहिँ कसरी बनाउनु पर्यो हेर्नुहोस् है। बुँदा बनाउने म सिकाउँछु तपाईँहरूलाई। जस्तै राजस्वको भनौँ भने राजस्वको आर्थिक कारोबारको एकीकृत प्रतिवेदन समयमै सम्पन्न गर्न अथवा प्रतिवेदनलाई यथार्थपरक बनाउन, होइन, समयमै सम्पन्न गर्न, राजस्वको हुन सक्ने सम्भावित हिनामिना, मस्योर, दुरुपयोग, चुहावट, राजस्वको त चुहावट हुने हो नि त, चुहावटलाई समयमै पहिचान गरी नियन्त्रण गर्न अथवा रोक्न, राजस्व कारोबारको रियल टाइम डेटा प्रदान गर्न, राजस्वको अभिलेख व्यवस्थापनलाई सूचना प्रविधिमा आधारित बनाउन, सार्वजनिक निकायलाई राजस्व व्यवस्थापनमा सार्वजनिक निकायलाई जिम्मेवार, जवाफदेही र उत्तरदायी बनाउन, विधिको शासन सुशासन कायम गर्न। त्यति भन्नु पर्यो। राजस्व सम्पत्ति जिन्सी जे जे आए पनि है। ल, अब त्योभन्दा मास्तिरको हाइलाइट गरेको जम्मा पढ्नुहोस् त। जम्मा तिनवटा तिनवटा हेर्नु त। सरकारवाला निकायलाई सूचना, जानकारी, विवरण प्रदान गर्न, आन्तरिक नियन्त्रण प्रणालीको कार्यान्वयनमा जोड दिन, स्रोतको संरक्षण, परिचालन, सदाचार, नैतिकता कायम गर्न भनेको इन्फर्मेसन, इन्टरनल कन्ट्रोल अनि इथिक्स एन्ड इन्टिग्रिटी भनेको इन्टिग्रिटी एन्ड इथिक्स भन्छौँ हामीले। अन्य भ्यालु फर मनी कायम गर्ने भनेको यसलाई पनि यसो हेर्न चाहिँ हेरिराख्नु होला। स्रोतको कार्यान्वयन गर्दाखेरिमा के गर्ने? भ्यालु फर मनी कायम गर्न अर्थात् मुद्राको सार्थकता भन्छौँ हामीले। पैसा खर्च गरिसकेपछि त्यो पैसाको के गर्ने? सार्थकता कायम गर्न भन्छौँ। यति चारवटा आईलाई पढ्नु त। Information, implementation, internal control and integrity and ethics भनेको सरकारवाला निकायलाई सूचना, जानकारी, विवरण प्रदान गर्ने, इन्फर्मेसन दिने। स्रोतको कार्यान्वयन गर्दा, इम्प्लिमेन्टेसन गर्दाखेरि भिएफएम भन्छौँ, भ्यालु फर मनीको के गर्ने? सुनिश्चितता गर्ने। आन्तरिक नियन्त्रण प्रणालीको तर्जुमा र केमा जोड दिने? कार्यान्वयनमा जोड दिने भनेको इन्टरनल कन्ट्रोलको मेकानिजमको तर्जुमा कार्यान्वयनमा जोड दिने। स्रोतको संरक्षण, परिचालनमा सदाचार र नैतिकता कायम गर्ने, इन्टिग्रिटी एन्ड इथिक्स कायम गर्ने।